आफ्नो श्रीमान सागरलाई निर्दोष साबित गराउने उक्त प्रमाण हातमा फेला पारिसकेकी छिन्। हो दर्शकवृन्द, बिचरी कान्छीले आफ्नो जीवनको सर्वस्व लुटाएर भए पनि, उक्त पापीसँग बिहे गरेर भए पनि आज आफ्नो श्रीमान सागरलाई निर्दोष साबित गराउने उक्त प्रमाण लिएर कान्छी त्यहाँबाट भाग्नको लागि सफल होलिन् त? के त्यहाँ काम गर्ने दिदीले कान्छीलाई त्यहाँबाट भगाउन सक्लिन् त? कतै उक्त घरबेटी जस्तो अपराधी व्यक्तिले कान्छी भाग्दै गरेको समयमा कान्छीलाई समाउने त होइन? के अब सागर निर्दोष साबित हुन सक्लान् त? के अब साँच्चै कान्छी र सागरको जित पक्कै होला त? दर्शकवृन्द, यी सबै कुराहरूको जानकारीको लागि तपाईले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने दर्शकवृन्द, यी सबै कुराहरूको जानकारी हामी आजको यस भिडियोको अन्तिमसम्म दिनेछौँ। दर्शकवृन्द, कुनै पनि हालतमा कान्छी र सागरको जित हुनैपर्छ। कान्छीले उक्त घरबेटी जस्तो पापीको पापलाई भण्डाफोर गर्नुपर्छ अनि आफ्नो श्रीमान सागरलाई उक्त प्रमाण लिएर निर्दोष साबित गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने तपाईले कान्छी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ उक्त ठाउँको नाम कमेन्ट गर्दै मिठो कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला। उक्त भाग हेरिसके पछाडि तपाईहरूको मन एकदमै खुसी अनि दुखी पनि भएको होला। दर्शकवृन्द, दुखी यस कारणले भएको छ कि कान्छीले उक्त घरबेटी जस्तो अपराधी व्यक्तिसँग बिहे गर्नु परेको छ। दर्शकवृन्द, उक्त अपराधीले कान्छीको उक्त सिउँदोमा सिन्दुर हालिसकेको छ। दर्शकवृन्द, यो कुराले तपाई हाम्रो मन एकदमै दुखी भएको होला। दर्शकवृन्द, अनि अर्कोतिर तपाई हाम्रो मन यस कारणले खुसी भएको होला कि कान्छीले आफ्नो श्रीमान सागरलाई निर्दोष साबित बनाउने उक्त प्रमाण फेला पारिसकेकी छिन्। दर्शकवृन्द, त्यसैले तपाई हाम्रो मन एकदमै खुसी भएको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको बारेमा पुरा जानकारी दिनेछु। दर्शकवृन्द, त्यसरी गाउँमा उक्त अपराधीसँग विवाह गर्दै गर्दाखेरि कान्छीले उक्त अपराधीको गोजीबाट हतियार निकालेर ऊमाथि अत्याचार भइरहेको अनि उक्त घरबेटी भनाउँदो अपराधीले आफूमाथि जबरजस्ती विवाह गर्न लागिरहेको कुरा व्यक्त गर्दै सबै यथार्थहरू त्यहाँ व्यक्त गरिसके पछाडि अनि त्यहाँ प्रहरीहरू आउने कुरा कान्छीले व्यक्त गरिसके पछाडि त्यहाँ रहेका उक्त गुन्डाहरू भागेका छन् अनि उक्त अपराधीलाई सबैजना मिलेर रुखमा बाँधेर गाउँले व्यक्तिहरू जम्मा भए अनि एकजुट भएर कुटेका छन्। हो दर्शकवृन्द, त्यस्ता कुराहरू अनि आफूले कान्छीको उक्त माइती घरमा गएर विवाह गर्दै गर्दाखेरि आफ्नो त्यस्तो अवस्था हुने कुरा वास्तवमा उक्त घरबेटीले त सपना पो देखेको रहेछ। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा कान्छीलाई उसको माइतमा लगेर मैले विवाह गर्नु हुँदैन, म फस्न सक्छु भन्ने कुरा मनमा सोच्दै अब उसको आफ्नै घरमा धुमधामसँगले कान्छीलाई विवाह गर्ने कुरा पनि उक्त व्यक्तिले व्यक्त गरेको छ। अनि उक्त घरबेटी अपराधीले कान्छीलाई उक्त घरमा नै विवाह गर्ने कुरा व्यक्त गर्दै विवाहको तयारीको लागि आफ्नो घरमा बस्ने कामदारहरूलाई अर्याएको छ। दर्शकवृन्द, अनुषा र आरती स्कुल जाँदै गर्दाखेरि अनुषाको बाबाको बारेमा उक्त गाउँलेहरूले सबै कुरा भनिदिइसके पछाडि अनुषा एकदमै रोएकी छिन्। हो दर्शकवृन्द, अनि आरतीले अनुषालाई घरमा ल्याइसके पछाडि अनुषाले आफ्नो बाबाको बारेमा उक्त गाउँलेहरूले भनेको कुरा व्यक्त गर्दै साँच्चै मेरो बुबा, साँच्चै मेरो बाबा यस्तै अप्ठ्यारोमा पर्नु भएको छ, कि के हो, सबै कुरा मलाई नढाँटी भन्नुहोस् भन्ने कुरा व्यक्त गरिसके पछाडि अनुषाको हजुरआमा र हजुरबुवाले विभिन्न कुराहरू छलेर भनेका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा अनुषाको बुबा एकदमै ठिक रहनुभएको कुरा व्यक्त गर्दै तिम्रै बुबाको नाम र थरसँग मिल्ने व्यक्तिको सहरमा त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि नाम मिल्न गएको कारणले गर्दाखेरि गाउँलेहरूले त्यस्तो भनेका हुन्। बाबा मम्मी एकदमै ठिक हुनुहुन्छ, तिमी कति पनि चिन्ता नगरी आरती दिदीसँग स्कुल जाऊ भन्ने कुरा व्यक्त गरेर त्यहाँ कान्छीको आमाबुवाले नातिनीलाई पठाएका छन्। हो दर्शकवृन्द, उक्त सानी कान्छीकी छोरीले थाहा पाउँदै गर्दाखेरि उक्त सानी बच्चीको मनमा कत्रो असर पर्छ भनेर आज ती सबै कुराहरू लुकाउनको लागि उनीहरू बाध्य भएका हुन्। हो दर्शकवृन्द, बिचरी कान्छी उक्त कोठामा चारैतिर निहालिरहेकी छिन्। दर्शकवृन्द, उक्त घरबेटी अर्थात् उक्त पापीले चारैतिर सेक्युरिटी एकदमै मजबुत राखेको कारणले गर्दै गर्दाखेरि आफू कति पनि अनि कुनै पनि हालतमा भाग्न नसक्ने कुरा कान्छीले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कान्छी पल पल जिउँदो लास भएर बाँचिरहेकी छिन्। हो दर्शकवृन्द, त्यसरी हिजोको दिनमा आफ्नो श्रीमान सागरसँग अग्नि साक्षी राखेर आफूले विवाह गरेको कारणले गर्दाखेरि फेरि पनि उक्त पापीसँग अर्थात् घरबेटीसँग कान्छीले विवाह गर्नु पर्दै गर्दाखेरि उक्त कान्छीको मनमा के बितेको छ आज कसलाई नै के थाहा छ र। दर्शकवृन्द, अनि उक्त घरबेटीको घरमा काम गर्ने एकजना दिदीले कान्छीलाई विभिन्न कुराहरू व्यक्त गर्दै आजै नै घरबेटी र तपाईँको बिहे हुँदैछ, अब तपाईँले कपडाहरू चेन्ज गरेर बेहुलीको भेषमा सजिनुपर्छ भनेर उक्त महिलाले व्यक्त गर्दै गर्दाखेरि कान्छीले विभिन्न तरिकाले अनि रुँदै कराउँदै उक्त अपराधीसँग आफूले कुनै पनि हालतमा विवाह गर्न नचाहेको अनि आफ्नो दुई दुईवटा छोरी रहेको कुरा व्यक्त गर्दै जुनसुकै हालतमा भए पनि मलाई भगाउनुहोस् दिदी भन्दै बिन्ती रुँदै कराउँदै गरिरहेकी छिन्। दर्शकवृन्द, तर उक्त दिदीले विभिन्न कुराहरू व्यक्त गर्दै उनी पनि उक्त साहुको घरमा कामदारको रूपमा काम गर्न बसेको कारणले गर्दाखेरि यदि साहुले भनेअनुसार गर्न नसकेको खण्डमा उसको ज्यानमाथि नै खतरा हुने भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा कान्छीलाई उक्त ठाउँबाट भगाउन नसक्ने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कान्छीलाई उक्त महिलाले जबरजस्ती बेहुलीको रूपमा सजाइरहेकी छिन्। दर्शकवृन्द, अनि उक्त घरबेटी अर्थात् पापीले विवाहको कार्यलाई अगाडि बढाइसकेको छ। दर्शकवृन्द, अनि पण्डितले पनि विभिन्न कुराहरू व्यक्त गर्दै तपाईँले त कतिजनालाई विवाह गर्नुहुन्छ है भन्दै विभिन्न कुरा उक्त घरबेटी अर्थात् पापीसँग व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि वास्तवमा अहिले उसले जसलाई दर्शकवृन्द, अनि वास्तवमा अहिले उसले जोसँग विवाह गर्न लागिरहेको थियो, दर्शकवृन्द, वास्तवमा उक्त घरबेटीले अहिले जोसँग विवाह गर्न लागिरहेको छ उक्त महिलालाई आफूले एकदमै चाहने र उसले पनि चाहने कुरा व्यक्त गर्दै आफूले अन्य बुढीहरूलाई डिभोर्स दिइसकेको कुरा पनि व्यक्त गरेको छ। दर्शकवृन्द, अनि उक्त यज्ञमा कान्छीलाई पनि जबरजस्ती लिएर बसाइएको छ। हो दर्शकवृन्द, अनि उक्त विवाहको कार्यलाई अगाडि बढाइरहेको छ। दर्शकवृन्द, उक्त विवाहको कार्यलाई अगाडि बढाउँदै गर्दाखेरि कान्छीले हिजोको दिनमा आफूले आफ्नो श्रीमान सागरसँग विवाह गर्दै गरेको उक्त क्षणलाई सम्झिरहेकी छिन्। दर्शकवृन्द, अनि उक्त विवाहको मन्त्र पढ्ने अनि विवाहलाई सुसम्पन्न गराउने उक्त पण्डितले पनि कतै केटीले चाहिँ दबाबमा आएर पो विवाह गर्नुभएको हो कि साँचो के हो भन्ने कुरा व्यक्त गरिरहेको छ। तर दर्शकवृन्द, उक्त घरबेटी पापीले कुनै पनि हालतमा दबाबमा आएर नगरिएको विवाह भएर एकदमै इच्छामा गरिएको विवाह हो भन्दै व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, जब घरबेटीले कान्छीको उक्त सिउँदोमा सिन्दुर हाल्ने बेला हुन्छ, उक्त अपराधीले कान्छीको उक्त सिउँदोमा सिन्दुर हाल्नको लागि अगाडि बढ्दै गर्दाखेरि अनि उक्त सिन्दुर सिउँदोमा पुर्याउनु अगाडि कान्छीले हिजोको दिनमा आफ्नो प्राणभन्दा पनि प्यारो आफ्नो श्रीमान सागरसँग विवाह गर्दै गर्दाखेरिको उक्त क्षण अनि आफूले सागरसँग खाएको उक्त कसमलाई सम्झिएकी छिन्। दर्शकवृन्द, अनि त्यस पछाडि कान्छी एकदमै आवेशमा आएर वास्तवमा आफ्नो खुसीमा उक्त विवाह नभएको र उक्त अपराधीले आफूलाई एकदमै जबरजस्ती विवाह गर्न लागेको कुरा पनि व्यक्त गर्दै कुनै पनि हालतमा मलाई बचाउनुहोस् भन्ने कुरा कान्छीले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, कान्छीले उक्त विवाहलाई भङ्ग पार्दै गर्दाखेरि उक्त घरबेटी अर्थात् उक्त अपराधी एकदमै रिसाइरहेको छ। दर्शकवृन्द, अनि पण्डितले पनि सबै कुरा उक्त घरबेटीलाई सोध्दै गर्दाखेरि घरबेटीले बहाना पार्दै वास्तवमा कान्छीको मानसिक अवस्था पनि ठिक नभएको कुरा व्यक्त गर्दै कुनै पनि हालतमा तपाईँ आफ्नो मन्त्रलाई पढेर अगाडि बढाउनुहोस्, बाँकी तपाईँले कुनै पनि चिन्ता लिनु पर्दैन भन्ने कुरा पनि व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अनि उक्त घरबेटीले उक्त पण्डितको हातमा केही पैसाहरू थमाइदिएका छन् अनि खुरुक्कसँगले अनेक कुराको चासो नलिकन तपाईँले यो विवाह सम्पन्न गराउनुपर्छ भन्ने कुरा पनि उक्त घरबेटी अर्थात् अपराधीले पण्डितलाई व्यक्त गरिरहेको छ। दर्शकवृन्द, पण्डित नपरे केही पैसा पाउँदै गर्दाखेरि ऊ एकदमै लट्ठ भएका छन्। दर्शकवृन्द, अनि कान्छी उक्त ठाउँबाट भाग्न लाग्दै गर्दाखेरि कान्छीलाई पनि उक्त घरबेटीको अनि पापीको गुन्डाहरूले समाएका छन्। दर्शकवृन्द, अनि उक्त अपराधीले कान्छीलाई अलिक पर लगेर विभिन्न कुराहरू व्यक्त गरिरहेको छ। दर्शकवृन्द, कान्छीले पनि उक्त अपराधीको सबै कुराहरू सुनिसके पछाडि आवेशमा आएकी छिन् अनि कुनै पनि हालतमा उक्त अपराधीसँग आफूले आफ्नो मन मनाएर विवाह नगरेको भएर वास्तवमा आफ्नो प्राणभन्दा प्यारो श्रीमानलाई उक्त समाजमा छाडो भएर हिँड्न दिने र कुनै पनि हालतमा निर्दोष साबित गराउनको लागि अनि उक्त प्रमाण पाउनको लागि कान्छीले उक्त पापीसँग विवाह गर्ने कुरा पनि व्यक्त गरेकी छिन्। अनि कुनै पनि हालतमा विवाह हुने बित्तिकै मलाई त्यो प्रमाण दे भन्ने कुरा पनि कान्छीले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि उक्त घरबेटी अर्थात् अपराधीले पनि विवाह भइसके पछाडि आफूले उक्त प्रमाण दिने ठुलो आश्वासन कान्छीलाई दिएको छ। दर्शकवृन्द, अनि उक्त कान्छी बेहोस भएको उक्त समय पारेर उक्त अपराधीले कान्छीको उक्त सिउँदोमा सिन्दुर हालिदिएको छ। दर्शकवृन्द, अनि उक्त अपराधी एकदमै नाटक पार्दै कान्छीको अगाडि एकदमै दयालु र भावुक तरिकाले विभिन्न कुराहरू व्यक्त गर्दै अब तेरो सागर र तेरो वैवाहिक सम्बन्ध पनि सधैँको लागि अनि कानुनी रूपमा अन्त्य भइसकेको छ। अब त केवल कसैको श्रीमती होस् भने मेरो होस् भन्ने कुरा पनि कान्छीलाई व्यक्त गरिरहेको छ। दर्शकवृन्द, अनि उक्त घरबेटी अर्थात् पापीले उक्त कान्छीलाई कुनै पनि हालतमा उक्त प्रमाण नदिने कुरा व्यक्त गर्दै खुरुक्कसँग यसलाई लगेर माथिको कोठामा थुन्दे भनेर त्यहाँ आफ्नो मान्छेहरूलाई खटाएको छ। दर्शकवृन्द, अनि कान्छीलाई उक्त बेहुलीको भेषमा अनि कसैको सिन्दुरबाट सजिएकी उक्त कान्छीलाई घरबेटीको गुन्डाहरूले जबरजस्ती लगेर कोठामा राखिदिएका छन्। दर्शकवृन्द, अनि उक्त कोठामा उक्त घरबेटीको घरमा काम गर्ने एकजना महिलाले कान्छीलाई एकदमै धेरै सपोर्ट अनि साथ दिएकी छिन्। दर्शकवृन्द, अनि कान्छीलाई त्यति विधि उक्त अपराधीले गर्दै गर्दा पनि आफूले उक्त अत्याचार केवल हेरेर मात्र बस्न सकेको अनि केही पनि गर्न नसकेको कुरा व्यक्त गर्दै कान्छीको लागि चाहिने उक्त प्रमाण आफूले ल्याएको भन्दै उक्त दिदीले कान्छीलाई उक्त प्रमाण दिएकी छिन्।
दर्शकवृन्द, अनि उक्त दिदीले आजै नै कान्छीलाई त्यहाँबाट भगाउने कुरा व्यक्त गर्दै यदि कसैलाई थाहा भयो भने मेरो ज्यानमा एकदमै जोखिम हुन्छ, त्यसैले तपाईँ कति पनि चिन्ता नगर्नुहोस् र कुनै पनि कुराको शङ्का हुन नदिनु, म तपाईँलाई आज भगाउँछु भन्ने कुरा व्यक्त गर्दै सागर निर्दोष रहेको उक्त प्रमाण कान्छीको हातमा थम्याइदिएकी छिन्। दर्शकवृन्द, अनि कान्छीले पनि उक्त दिदीलाई भगवान बराबर ठानेर निकै धन्यवाद दिएकी छिन्। दर्शकवृन्द, अनि कान्छीले उक्त प्रमाण आफ्नो हातमा पढ्दै गर्दाखेरि आफ्नो प्राणभन्दा प्यारो श्रीमान सागरलाई कुनै पनि हालतमा जेलबाट छुटाउने कान्छीको मनमा पूर्ण विश्वास पलाएको छ। हो दर्शकवृन्द, वास्तवमा कान्छीलाई उक्त दिदीले त्यहाँबाट भगाउन सफल होलिन् त? कतै कान्छी त्यहाँबाट भाग्दै गर्दाखेरि उक्त घरबेटी अर्थात् पापीले देख्ने त होइन? हो दर्शकवृन्द, अब भने कान्छी सिरियलमा निकै बवाल हुनेवाला देखिएको छ। दर्शकवृन्द, अब के होला त, यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।